जापानमा नेपाली समुदायको लाज पनि यति भइसक्यो कि लाज पनि अब लजाउने बेला भइसक्यो। हिजो साँझतिर होला एउटा नयाँ घटना सार्वजनिक भएको छ। वेलनेस युनिभर्सिटीमा नेपाली विद्यार्थीलाई चाहिँ अब टोयलेट प्रयोग गर्न नदिने भनेर नोटिसै यसरी टाँसिएको छ। यो घटना सार्वजनिक भएपछि कुरा सुनेर अलिकति फन्नी पनि लाग्यो। यो हेर्दा जति सामान्य लाग्छ त्यति नै नेपाली समुदायप्रति जापानिजहरूको दृष्टिकोण त्यति नै फरक हुँदै जाने देखिएको छ। हेर्दा फन्नी देखिने जस्तो भए पनि यो घटना भर्खरै सार्वजनिक भए पनि जापानिजहरूले पहिलादेखि नै पनि भन्दै आएको कुरा के हो भने, मैले पनि एउटा अनुभव गरेको कुरा के हो भने, नेपालीहरूले तोइरे युज गर्दा चाहिँ पानीहरू नपोखेर एकदम किरैसँग एकदमै राम्रोसँग चाहिँ तोइरे युज गर्न जान्दैनन् भनेर चाहिँ मैले पनि जापानिजहरूले भनेको सुनेको हो। तर वेलनेस युनिभर्सिटीमा यस्तो खालको घटना घटेको छ। युनिभर्सिटीले सायद यो हदै पार भएर हुनसक्छ, नोटिसै लेखेर, नेपाली भाषामा नोटिस लेखेर दुईजना स्टुडेन्टको फोटोसहित नोटिस सार्वजनिक गरिदिएको छ। यस्ता घटनाहरू कुनै एउटा ठाउँमा घटे पनि यसले जापानभरि रहेका नेपाली समुदायलाई चाहिँ असर पार्छ। नेपाली समुदायप्रति विदेशीले हेर्ने दृष्टिकोण चाहिँ फरक बन्दै जान्छ, नराम्रो बन्दै जान्छ र घृणित बन्दै जान्छ।